Hello, hi, my name is Rajendra Rai. हजुरहरूको दाई अथवा भाइ, म हुँ राजेन्द्र राई। हजुरहरूलाई स्वागत छ नेपाली आरआरपी भ्लगमा। साथै आमा दिदीबहिनीहरू सम्पूर्णमा हरितालिका तिजको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र अहिले हामी हेल्पिङ हस्पिटलसम्म गइरहेको छौँ। भिडियो हेरेर साथ दिनुहोला। बिचमा जाम होला, कताबाट जाने? कालो पुल हुने यतातिर, त्यहाँ के भन्छ, सिफलतिरबाट? जाम छ। आमामामा। तिजकै जाम हो त यो। यहाँ चाहिँ जाम धेरै छन्, किनकि आज हाम्रो महिला दिदीबहिनीहरूको तिज, हरितालिका तिजको व्रत भएर पशुपतिमा कार्यक्रम हुने भएको हुनाले धेरै जाम परेको छ र बाटोमा धेरै जामहरू छन्। यहाँ ट्राफिक पुलिसहरू साथीहरू पनि धेरै खटिनु भएको छ। उहाँहरूको मेहनतलाई पनि सल्युट गर्नुपर्छ भन्न चाहन्छु। बाँकी भिडियो हेर्दै जानुहोला। तिजको लहर आयो बरिलाई।
धेरै जाम छ, त्यहाँ रोड।
हुन्छ।
अलि अगाडि होला। अहिले चाहिँ हामी हस्पिटल निस्किसकेका छौँ। हस्पिटलको दृश्य चाहिँ देखाएको छुइनँ, किनकि देखाउन मिल्दैन, त्यही भएर अब चाहिँ हामी घरतर्फ गइरहेको छौँ।
चारतिरको होला हौ। मैले 800 केजी किनेको थिएँ पोहोर। त्यो भएर यो।
जानै पऱ्यो। अनि मैले ब्याङ्क 2 लाखमा उठाइदिएको थिएँ 800 केजी।
800 केजी कतिमा बेच्नुभयो?
अँ, मैले 4.5 लाखमा, 2 लाखमा बेचेँ, 2.5 लाख फाइदा। योमा सबैले किन्नु छोडिहालेको बेलामा किनेको त आँट गरेर त्यो 2 लाख लगाएको पनि 10 लाख लगाएको जस्तो पैसा लगाएको
के ज्वाइँ दाना?
थियो।
यसचोटि चाहिँ एक दुईवटा चाहिँ राम्रो झुन्डाउनुपर्छ है।
अब राणीको बानरले सकिसक्यो, राम्रै छ कि
सक्दैन, आफ्नो भाग कहीँ पनि जाँदैन के ज्वाइँ त्यो।
आफू यता तन्किएको तन्किएको छु, साला त्यही भन्दै बसिरहेको छ।
अब हामी पनि गएर टिप्याउनु पर्छ।
मेरो रुखमा त कोही चढिदिँदैन नि ठेक्कामा त होइन।
त्यही त, आफ्नो भाग्य कहीँ जाँदैन के।
टिप्छु दाइ, एउटा 18-19 मुखे छ, टिप्छु टिप्छु। अहिले भगवान्ले त्यति चाहिँ साथ दिन्छ है होला भन्ने आश छ।
दिन्छ नि हौ, आफ्नो भाग्य कहीँ जाँदैन कि। गलत बाटोमा हिँड्नु हुँदैन।
21 मुखे टिप्यो भने त मलाई 10 चोटि पोखरा गएर घुम्ने हो।
10 चोटि
नेपाल चाहिँ सबै घुमिसक्छु, नेपाल जति चाहिँ।
पोखरा जाँदा चाहिँ बनाउला नै,
पोखरा जानुपर्छ, मुस्ताङ जानुपर्छ 21 टिप्यो भने त चाहिँ
रारा जानु पऱ्यो होइन, मुगुतिर
मातिन्नु न। कार रिजर्भ गरेर हिँड्ने हो, ट्याक्सीमा होइन।
स्कर्पियो रिजर्भ गरौँला नि त्यतिखेर
हाम्रो परिवार कारमा पनि आँट्दैन, एउटा हाइसै चाहिन्छ।
होइन। स्कर्पियोमा त अटिहाल्छ नि।
हजुर, 21 चाहिँ टिप्नु पऱ्यो क्या एउटा।
ल है भान्सा तिम्रो है।
खै भइहाल्छ नि।
40 एमएमको, 40-41 एमएमको 21 टिप्यो भने 1 करोडमा चाहिँ जान्छ अहिलेको रेट। अस्ति 42 एमएमको 1 करोड 35 लाखमा बेचेँ।
पृथ्वीराम चाहिँ के भन्छ?
15 मुखे छ भन्छ,
15 मुखे
फसेको अरे
फसेको रहेछ।
टिपेको छ छैन?
टिपेको के हुन्थ्यो अहिले त्यताको हल्कै छ नि।
हल्का हुन्छ नि,
उसले अब त्यो बेच्नु जानेर दाम बुझ्नुलाई के मलाई फोन गरेको।
ए
अनि म त रेट कहाँ भन्छु त, अनि म दाम गर्ने ऊ बेच्छ। अनि राखिदेऊ राखिदेऊ, भोलि पर्सि आउँछु हेर्छु दाम गर्छु लग्छु भनेको।
चङ्खो छ नि बुढो।
कतिजनालाई देखाइसक्यो होला होइन।
देखाल्छ नि, हरामी पो छ त हौ पितुराम त।
पितुराम नाम पनि पितुराम पो त होइन।
सबै डेन्जर छ त त्यो मान्छे। गुमा झरेको 4 आना पैसा टिप्ने हो। 4 आना पैसा गुमा झऱ्यो भने, टोइलेटमा झऱ्यो भने नि टिपेर खाल्टीमा हाल्ने खालको मान्छे क्या।
हुन्छ हुन्छ, त्यस्तो पनि छ नि मान्छे, त्यस्तै छन्।
दाना लिनु जाँदाखेरि भन्नु कि ज्वाइँ के अरे खोइ हाम्रो जेठुलाई साली दिन्छु भन्थ्यो अरे, साली कहाँ छ अरे सोध्नु है।
ए ल,
मेरो साली बिहे गर्नुपर्छ भनेको भने गर्ने कि मेरो साली।
अनि त्यो मान्छे खतरा मान्छे नि हौ। पैसा त्यो मान्छेले कुन त के गर्छ त्यसो
स्यालेरी हाम्रोभन्दा कम थियो त्यो मान्छेको, पहिले चाहिँ हाम्रो मेरो त पछि कम भएको थियो होइन, तर उसले जगडा जोडेको जोडै गर्थ्यो।
माछा किन्यो भने नि तेलमा खर्च गर्दैन उसले।
अँ
त्यही माछा किन्यो भने त्यही माछाको बोसो निकालेर त्यही माछाको बोसोमा पकाएर खाने खालको मान्छे हो।
थेट।
खतरा हो।
त्यति कन्सियस भनेपछि कुरा बुझ्नुभयो कि होइन गुरुजी?
भयो।
त्यही माछा किन्यो होइन, त्यही माछाको बोसो निकाल्यो, त्यही माछामा पकायो, त्यही माछा खायो।
अँ, खतरा रहेछ।
पैसा त यति कन्जुस गर्ने, यति कन्जुस गर्ने।
लाइफमा ऊ जतिको कन्सियस मान्छे मैले देखेको छुइनँ।
साथीभाइसित यसो घुम्न जाउँ भन्यो भने खर्च गरिदियो भने चाहिँ जाने, नजाने के, बसिरहने रुममै त्यस्तो।
ए,
म खर्च गर्छु भन्दाखेरि
के थरी हो र?
राई हो।
राई हो
राई पनि त्यस्तो हुन्छ कोही?
हुँदो रहेछन्।
अनि त्यो राईको बाउन छ नि त,
ए।
राई भन्नु मिल्दैन, राईको बाउन हो।
कन्जुसमा चाहिँ बुद्धिमा त त्यत्रो छैन फेरि होला।
उसको लेँडे धिपीले कमाउने पैसा चाहिँ लेँडे बलले।
हो अब सेतो पुल आउँछ, त्यहाँदेखि यता हामी लाग्नुपर्छ फेरि।
आज तिजको त है।
तिज हो र त यहाँ, नत्र त ऊ हामी सिधा अघि नै पुगिसक्थ्यौँ, घुमेर आउनु पऱ्यो क्या। अस्ति यहीँ आएको थिएँ ज्वाइँ हामी अनलाइनमा।
ए टिकट निकाल्नु होइन,
टिकट होइन, त्यो चेक गराउनु। तपाईँले भिडियो एक्सरे अँ।
भिडियो एक्सरे गरेको चारपट्टि कुदियो नि हौ।
जाम ठ्याक्कै भयो क्या।
उनीहरूको त बढ्छ नि, 3 फुलीसम्म पुग्छ उनीहरूको।
हल्दरको बोल्छ। ए
हलदारको त फुल्ली हुँदैन नि।
हल्दरको अब त्यहाँदेखि अब वरिष्ठ हुन्छ, हल्दर वरिष्ठ।
अँ, यिनीहरूको पनि हुन्छ हल्दरको। अँ
अब यस्तो 3 धेर धर्का र यस्तो भएपछि वरिष्ठ भयो।
अँ
वरिष्ठदेखि अब एक फुलीमा जान्छ, एक फुलीदेखि अनि दुई फुली, दुई फुलीदेखि 3 फुली, त्यहाँदेखि सकियो।
अँ,
सिपाहीदेखि आउने त हलदारदेखि ऊ माथि पुग्नु सक्दैन हौ, सक्दैन।
त्यही सक्दैन त्यो सिपाही।
अब यो पनि यहाँ भन्दा सक्दैन, यति हो।
हो, त्यही सिपाहीदेखिबाट आयो भने हाइएस्टमा त्यही मेन हल्दर हुन्छ।
हलदार पुगेर छोडिदिन्छ।
मलाई बुढाले मलाई हल्दर ए सिपाहीको जागिर पाउने भएर त भागेको त म।
पहिला पहिला।
त्यतिखेर भएको भए त अहिले
अनि के त्यो हल्दरभन्दा ठुलो हुँदैन थियो।
अहिले भइसक्यो। हुन्थ्यो होला, फोर्स लगाइदियो भने। फोर्स लगाइदियो भने अहिले हुन्थ्यो नि।
हुन्थ्यो।
65 60 65 66 सालमा हो।
भइहाल्छ नि।
ल पुलिसको जागिर खान्दा बरु आर्मीको चाहिँ खान्थ्यो बरु। त्यतिखेर बुढोले कोसिस गरेको भए आर्मी रहर लाग्थ्यो, पुलिस रहर लाग्दैन थियो।
आर्मीको त राम्रो हो नि जागिर।
आर्मीमा लागेको भए मर्थ्यो नि त होला नि, सङ्कटकाल थियो, मलाई त कहाँ गोली खाइन्थ्यो होला।
अगाडिदेखि राइट लाउनु ल। ऊ त्यो परि ट्याक्सी छ नि, त्यसको पछाडि ठ्याक्क रोक्नु ल। आइपुग्यो घर छेउमा आइपुग्यो। ल धन्यवाद तपाईँलाई।